आदरणीय शिव परियारजी, नेपाली सङ्गीतको एक शिखर व्यक्तित्व, प्रोमिनेन्ट फिगर र नेपाली सङ्गीत आकाशमा चम्किरहेको एउटा अटल ताराको रूपमा म हमेसा उहाँलाई सम्मान गर्छु। उहाँको एउटा गीत छ, पिउँदिन भन्दा भन्दै पिलाए साथीले। म कहिले नपिउने मान्छेलाई पनि कहिलेकाहीँ नसा लगाइदिने गीत हो त्यो। हुन त सन्दर्भ आज आमाको छ, आमाको महिमा अपरम्पार। यो गीतको खुलेआम तारिफ गर्नुभन्दा अगाडि म अतिथिको ड्यासमा रहनुभएकी, उज्जवल भविष्य पछ्याइरहेकी कोकिल कण्ठी गायिका उषा गजुरेल बहिनीलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। उषा बहिनीको गीतको विषयमा पहिला पनि मैले गुड एडमायर गरेको छु। त्यसै गरी अभि भाइ त मेरो छिमेकी नै हुनुहुँदो रहेछ, हामी सँगसँगै बस्दा रहेछौँ। अभि सुनार भाइ असाध्यै राम्रो गीतकार र सङ्गीतकार मोडलको रूपमा अगाडि आइसक्नु भएको छ, उहाँलाई पनि मोरीमोरी शुभकामना। निकेश खड्काजी चपली हाइटबाट चम्किनुभयो, पछाडि फर्किएर हेर्नु भएको छैन। सयौँ म्युजिक भिडियोहरूको डिरेक्टरको रूपमा उहाँले आफ्नो नाम स्वर्ण अक्षरमा कोरिसक्नु भएको छ। आर्यन राउत भाइ मेरो गाउँले छिमेकी, मेरो प्रिय भाइ मोडल पछाडि हुनुहुन्छ। अब प्रशंसकको रूपमा मैले हाम्रो उद्घोषक बहिनीको तारिफ जति गरे पनि सिद्धिँदैन। यति भनिसकेपछि सम्भवतः भूमिका सिद्धियो जस्तो लाग्छ। होइन, आयुषाको प्रशंसा गर्दा गर्दै म थाकिसकेँ, धेरै ठाउँमा प्रशंसा उनको गरिसकेको छु, पछि पनि स्टक राखौँ। हुन पनि अचम्मै भयो, शिव परियारजीसँग अघि काने खुसी भयो, धोकेबाज हौ तिमी भन्ने गीतको सवालमा त्यतिखेर पनि यसै गरी धोका दिएको थियो होइन शिवजी, साउन्ड सिस्टमले। तर त्यो गीत इतिहासमा मेगा हिट भयो।
राजनीतिक घटनाहरूमा पनि तपाईँले गीत गाइरहनु भएको हुन्छ।
होइन, अहिले प्रश्नोत्तर नगरौँ, यो यसको तारिफ गर्न म यहाँ उभिएको छु। त्यस कारणले गर्दा याद गर्नुपर्ने कुरा के छ भने यो बोनी अलिकति बिग्रियो भने गीत सफल हुन सक्छ। यो गीत मेगा भाइरल हुन्छ या हुँदैन म भविष्यवाणी गर्ने कुनै रिठे झाँक्री होइन, तर आत्मविश्वासका साथ भन्छु यो गीत गीत जस्तो बनेको छ। यो आज चल्छ चल्दैन it's doesn't matter, तर इतिहासमा यसले एउटा रेकर्ड बनायो, किनकि एक त यसका शब्दहरू बहुत पावरफुल छन् र यो शब्दलाई जीवन्तता दिनको लागि एक प्रातस्मरणीय गायक शिव परियारजी अगाडि आइसक्नु भएको छ, उषा गजुरेलजी। अनि यो गीतको शब्दलाई न्याय गर्ने कलाकारहरूले पनि मोडलको रूपमा आफ्नो भव्य भूमिका निर्वाह गर्नुभएको छ र यो आम नेपाली जनताको मध्यम र निम्न मध्यम नेपालीहरूको पीडाको कथा हो। नेपालीको मात्रै होइन, विश्वभरिबाट रेमिटेन्स लिएर आफ्नो घर चलाउन, देश चलाउन विवश भएकाहरूको यो कथा हो। मलाई आज पनि सम्झना हुन्छ बुफेलो सोल्जर्स गाउने बब मार्लेको। उहाँले बबी स्यान्डर्सको विषयमा भन्नुभएको थियो, गीत त्यस्तो हुनुपर्छ जुन सुन्दाखेरि श्रुति माधुर्य होस्, कर्णप्रिय होस्। अब म आजकल गीत देख्छु के के हो के के हो, अब कता बुहारी र सासूको पनि छिनाझाप्टी भए देख्छु, बुहारी र बोसो लगाउने दाउपेच हेरिरहेका सासूहरूले मेरै बुहारी त मेरो छोरोको बहुत प्यारी छन्, यिनलाई चाहिँ बसी बसी खान दिनु पर्यो, म चाहिँ अब यसो हड्डी पसली गर्छु भने जस्तो सुन्छु। मेरो कान उल्टो भयो हो कि गीतको शब्द उल्टो भयो हो मलाई थाहा छैन। गीत राम्रो होस्, शुभकामना दिन्छु। गीतको शब्दहरू पनि राम्रो हुनुपर्छ। मिरमिरे साँझमा सिमसिमे पानी, ओहो हो, मिरमिरे साँझ त हुँदैन नि हो गीतकार। उहाँले कतिखेर यो लेख्नुभयो मलाई थाहा छैन। शब्दहरूमा पनि सजग हुनुपर्छ, तर यहाँनिर गीतकार अभि भाइ एकदम सजग हुनुहुन्छ। त्यहाँ साल भन्ने शब्द छ, त्यो चाहिँ रिदम मिलाउन उहाँले भन्नुभयो, वर्षलाई साल भनिदिनु भयो। 2-4 साल भने 2 साल हो कि 4 साल भन्ने हुँदैन, साल भन्ने हिन्दीमा बढी प्रयोग हुन्छ, तर पनि हाम्रो आम भाषामा जनजीवनमा यो शब्द घोलमेल भइसकेको छ। त्यसैले गीत गीत जस्तो हुनु पर्यो, फिल्म फिल्म जस्तो हुनु पर्यो। अब मैले यहाँभन्दा धेरै कुरा बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने विशिष्ट अतिथिको रूपमा शिव परियारजीले आफ्नो मन्तव्य राख्न नै बाँकी छ।
हामीलाई मन्त्रमुग्ध बनाउन बाँकी छ। उहाँ सर्राई हजारियाको हुनुहुँदो रहेछ, म निजगढमा जन्मेँ। अलिकति छोटो स्मरण पनि सेयर गरियो। म सर्राईमा त्यतिखेर म पनि असफल फुटबल खेलाडी हुँ, कहिलेकाहीँ हेर्न वा खेल्न जान्थेँ, सधैँ हारेर आउँथेँ। सायद नियतिलाई यही मन्जुर थियो कि पुण्य गौतम फरक फिल्डमा लागोस् र शिव परियारजी नेपाली सङ्गीतको एउटा सगरमाथा बन्नुहोस्। म आज पनि भन्छु, गीतहरू धेरै आए, नै मलाई त्यही केटी चाहिन्छ पनि गीत हो। शिव परियारजी, एम बरालजी, राजेश पायल, उदित नारायण, नारायण गोपाल, उहाँहरू पनि महान गायक हुनुहुन्छ। बादशाहको गीत रफीको भन्दा बढी भाइरल हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। तर रफी महान हुन् कि बादशाह? जस्टिन बिबरको गीतले बब मार्लीलाई पनि उछिनेका छन्। तर गीत कसको गीत चाहिँ उत्कृष्ट हो भन्ने कुरोको जजमेन्ट उहाँहरू जस्तो व्यक्तिले गर्नुहुन्छ, किनभने हिराको परख खास जुवारीले मात्र गर्न सक्छ। शिव परियारजी, एस कुमारजीहरूले धेरै गीत निकाल्नु भएको छैन, मलाई थाहा छ। उहाँहरू गीत जन्माउने फ्याक्ट्री पनि होइन, तर उहाँहरूको जति गीत आउँछ त्यसले इतिहासको स्वर्णिम पानामा आफ्नो नाम लेखाएर मात्रै जान्छ। र गीत हेर्नुभन्दा अगाडि सुन्दाखेरि कर्णप्रिय हुन्छ भने त्यो गीत गीत हो। टिकटकमा आयो, एक हप्ता महिना दिन भाइरल भयो, फेरि त्यो गीत सुन्नै मन नलाग्ने, बैराग लाग्ने खालको भयो भने त्यो गीत के गीत? त्यस कारणले गर्दाखेरि गीत गीत जस्तो होस्। स्वर सम्राट नारायण गोपालले कैयौँ क्यासेटहरू आफैले फुटाल्नुहुन्थ्यो अरे। महाकवि राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो संस्मरणमा लेख्नु भएको छ, मर्स्याङ्दी नदी आज म राति सुसाइरह्यो मर्स्याङ्दी, यो टाइपको शब्द रहेछ। उहाँ मर्स्याङ्दी नपुगेको र पेमला भाउजूले भन्नुहुन्थ्यो नारायण गोपाल मर्स्याङ्दी नगइकन त्यो गीत गाउनु भएन, त्यो जीवन्तता दिनको लागि त्यो खालको आत्मविश्वास हुनुपर्छ एउटा गायकमा। त्यसलाई कसैले एरोगेन्सी भन्ला, दम्ब भन्ला, तर त्यो वास्तवमा एउटा होनहार गायकमा, सङ्गीतकारमा हुने विशिष्टता हो। आजकल एयरपोर्टमा आयो कि दुई चारजना मान्छे ट्याक्सी लिएर आइहाल्छन्, गोजीभरि पैसा छ भने स्टुडियोमा लगेर गायक बनाइदिइहाल्छन्। मलाई पनि झामझुम समाएर च्यापचुप समाएर झन्डै गायक बनाइसकेका थिएँ एकचोटि, मैले अस्वीकार गरेँ। भेलु बाजेजीलाई गायक बनाइयो, बिचरा अमर हुनुहुन्छ, उहाँलाई श्रद्धाञ्जली दिउँ। अब कलौटे भनेर एकजना गाइने दाजु हुनुहुन्थ्यो, उहाँलाई पनि ठुलै गायक बनाइदिए। अब गर्ने के, बिबी अनुरागीजीले फेरि हेर्नुहोस् है। त्यस कारणले मलाई लाग्छ भाइरल हुनु एउटा कुरा हो, गायक हुनु अर्को कुरा हो, महान हुनु दोस्रो कुरा हो, चर्चित हुनु अर्को कुरा हो। राम्रो गाउनुहोस् न, तपाईँ यसै मार्केटमा चल्ने नचल्ने चिन्ता गर्नै पर्दैन, एक दिन तपाईँ अमर भइहाल्नुहुन्छ। युगौँ युगसम्म ती गीतहरू सुनिन्छ। मुकेशको गीत अहिले पनि सुनिन्छ, रफीको सुनिन्छ, उदित नारायण कुमार सानुको, यता शिव परियारजी, राजेश पाल राईजी, उहाँहरूको गीत हमेसा सुनिन्छ। त्यसकारण यो गीतलाई म शुभकामना दिन चाहन्छु। अन्तिममा आमा शब्द आफैमा एउटा विशद अर्थ बोक्ने शब्द हो। आमाको महिमा अपरम्पार भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता छ। हामीले आमालाई दिलमा सजाएका छौँ। यतिखेर मैले पनि मेरी ममतामयी स्वर्गीय आमा हिमादेवी गौतमलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो शब्दले मैले आफ्नो आँसु लुकाउनको निम्ति कालो चस्मा प्रयोग गर्नु पर्यो। यो शब्द जब मैले सुने मेरो हृदयमा पनि बाढी पहिरो उर्लिए जस्तै भयो, मलाई पनि भावुक बनायो। म हतपत भावुक हुने प्रजातिमा पर्दिनँ, अलि बेग्लै फिल्डको। ममा सायद भावुकताको कमीले होला, म राम्रो गीतकार गायक बन्न त मलाई नसिबले ठगिहाल्यो, गीतकारसम्म बन्न सक्थेँ होला, त्यो पनि भावुकताको कमीले अभिजीहरू जस्तो हुन सकिनँ, दिनेश अधिकारी जस्तो, कालीप्रसाद रिजाल जस्तो त त्यो कुरै छोडौँ। त्यसकारण नेपालको सुगम सङ्गीतको सगरमाथा व्यक्तित्वको रूपमा रहनुभएका आदरणीय शिव परियारजी, उदयमान गायिका इमर्जिङ सिङ्गर उषाजी, त्यसै गरी अभि भाइ निकेशजी जो डिरेक्टरको रूपमा आफ्नो छुट्टै इतिहास उहाँले रचिसक्नु भएको छ। यो इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु र मलाई मिडियाकर्मीहरूको असीम धैर्यता देख्दा सल्युट गर्न मन लाग्यो। कतिवटा भिडियो खिच्नु थियो, कहाँ कहाँ असाइनमेन्ट थियो, यो गीतको अट्र्याक्सनले तानेर अहिलेसम्म उहाँहरू बसिरहनु भएको छ। यो तपाईँहरूको धैर्यता र आयुषा बहिनीको सुन्दर उद्घोषण कलालाई पनि म तारिफ गर्न चाहन्छु, काबिले तारिफ छ। अन्त्यमा यो गीत टिकटकमा व्यापक काटिनेवाला छ। टिकटक यदि आउँछ भने मैले पनि यसमा लिपसिङ गर्नेवाला छु, जानी नजानी। म यही भन्न चाहन्छु र तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूले यस्तो अन्याय गर्नुभएको छ, छेउमा मेसी वा रोनाल्डो भयो भने एउटा मामुली प्लेयरले फुटबल खेल्दैन क्या। अब यहाँ शिव परियारजी हुनुहुन्छ, उषाजी हुनुहुन्छ, यो गीतको हुर्मत लिनु छ थोरै बोरा च्यातिए जस्तो आवाजमा मैले गाएँ भने यो गीतको घनघोर अपमान हुने खतरा भएको हुनाले यो अभिशप्त जिन्दगीबाट म पिण्ड छुटाउन चाहन्छु र यहाँ स्टेजमा बस्न चाहन्छु। म शिव परियारजीको ल्यान्डमार्क स्पिच सुन्न एक्साइटेड छु भन्दै यो टिमलाई बधाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। आयुषाजी अघिदेखि thank you भनेर मलाई चाँडै यहाँ बिदाई गर्न खोज्नु भएको थियो, अलिकति बढी समय लिए। Thank you so much, धेरै धेरै धन्यवाद।